नमस्ते, म रूपेश आचार्य तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म तपाईको लागि यस भिडियोमा बीबीएस थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्टको इन्कम फ्रम बिजनेसको एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्ने मेथडको बारेमा बताउनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथै मेरो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्नुहोला। इन्कम फ्रम बिजनेस ट्याक्सेसनको एउटा महत्त्वपूर्ण च्याप्टर हो हैन, जसमा चाहिँ हामीलाई टियुको फाइनल इक्जाममा 20 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिने गरिन्छ। त्यसकारण पनि यो income from business BBS third इयरको ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्टको लागि एउटा महत्त्वपूर्ण क्वेसनका रूपमा लिन सकिन्छ। म त्यसै मध्येबाट 5 मार्क्समा आउँछ है, एउटा 5 मार्क्स एउटा 15 मार्क्स गरेर 20 मार्क्सको इक्जाममा आउँछ। म चाहिँ तपाईलाई यस फर्स्ट भिडियोमा चाहिँ 5 मार्क्सको सिकाउन गइरहेको छु। अब म तपाईलाई इन्कम फ्रम बिजनेसको क्वेसनतर्फ लिएर जाँदैछु। तपाईले क्वेसन भिडियोको स्क्रिनमा देखिरहनु भएको छ। मैले चाहिँ तपाईलाई प्रोभाइड गरेको क्वेसन चाहिँ टियुको फाइनल एक्जाम अर्थात् पोहोर साल आएको चाहिँ 2076 क्वेसन नम्बर 7A, 2076 question number 7A मा आएको क्वेसन छ। तपाईले भिडियोको स्क्रिनमा क्वेसन पनि देखिरहनु भएको छ अथवा तपाई यस क्वेसन आफ्नो ओल्ड is गोल्डमा पनि हेर्नुहोला। 2076 क्वेसन नम्बर 7A मा छ। त्यो क्वेसन चाहिँ तपाई आफै हेर्नुहोला भन्दै अब म तपाईलाई यसै क्वेसनको सोलुसनतर्फ लिएर जानेछु। र त्योभन्दा पहिले क्वेसनमा चाहिँ हामीलाई चाहिँ नेट इन्कम दिएको छ हैन, एउटा कम्पनीको ए पब्लिक लिमिटेड कम्पनीको नेट इन्कम दिएको छ। त्यसै गरी हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हैन, त्यसपछि अरू त्यसै गरी अलाउएबल डिप्रिसिएसन हैन, अरू अरू दिएको छ। त्यो चाहिँ तपाई क्वेसनमा हेर्नुहोला। म चाहिँ अब तपाईलाई यस क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु है त। हामीलाई क्वेसनमा सोधेको चाहिँ एउटा हामीलाई सोधेको छ taxable income and tax liability of the company भने त्यो कम्पनीको ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी सोधेको हो। त्यसैले मैले चाहिँ यहाँ सोलुसनमा पनि लेखेको छु हैन, Calculation of taxable income particulars RS। हामीलाई क्वेसनमा दिएको छ त्यो कम्पनीको नेट इन्कम दिएको छ। नेट इन्कम अर्थात् प्रफिट एन्ड लस हामीलाई 10 लाख दिएको छ। त्यसैले मैले त्यहाँ 10 लाख नेट इन्कम भनेर 10 लाख राखेको छु। त्यसै गरी अब यो नेट इन्कममा चाहिँ हामीले फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि यदि त्यो net income PCC pollution control cost, research and development cost R&D cost and donation, यदि त्यो यी तीन चिज घटाएर हैन, PCC, R&D cost and donation घटाएर नेट इन्कम निकालिएको हुन्छ भने त्यतिखेर हामीले एड ब्याक गर्नुपर्छ। जुन PCC, R&D and donation यी तीन चिज घटाएर नेट इन्कम निकालेको रहेछ हैन, त्यसलाई डिडक्ट गरेको रहेछ भने हामीले त्यो घटाएको तीन चिजलाई फर्स्टमा हामीले एड ब्याक गर्नुपर्छ। अब त्यसैले मैले यहाँ add back PCC, R&D and donation गरेको छु। यसमा चाहिँ यो PCC, R&D cost and donation घटाएको छैन, त्यसैले यहाँ निल भएको छ। यदि घटाएको हुन्थ्यो भने यहाँ एड हुन्थ्यो है त। यसबाट हाम्रो के आयो भन्दाखेरि एडजस्टेड पिएल आयो। अब यो एडजस्टेड पिएलमा फेरि हामीले लेस अनरिकभर लस गर्नुपर्छ। अब अनरिकभर बिजनेस लस हामीलाई क्वेसनमा दिएको छ 1 लाख। यसरी मैले 10 लाखबाट 1 लाख लेस गरेर एडजस्टेड ट्याक्सेबल इन्कम 9 लाख आएको छ। अब यो एडजस्टेड ट्याक्सेबल इन्कममा फेरि लेस गर्नु पर्यो। जुन हामीले फर्स्टमा एड ब्याक गरेको PCC, R&D cost and donation छ, यदि यी तीन चिजलाई हामीले लेस गर्नुपर्छ है। यो एडजस्टेड ट्याक्सेबल इन्कम आइसके पछाडि हामीले केही घटाउनु पर्ने, केही एक्सपेन्सेस घटाउन छुटेको छ भने हामीले घटाउनु पर्छ। त्यसै गरी अन्य केही इन्कमहरू जोड्न छुटेको छ भने हामीले जोड्नुपर्छ। अब यो क्वेसनमा हामीलाई त्यहाँ दिएको थियो allowable depreciation expenses 30,000 and sundry income 25,000 are adjusted in net income of the company। यो अलाउएबल डिप्रिसिएसन घटाएको छ र सन्ड्री इन्कम जोडेको छ भन्यो है, जोडेको छ भन्छ, यो 10 लाखभित्र जोडिएको र घटाइएको छ भन्छ। यदि यो डिप्रिसिएसन नघटाएको भएपछि हैन, अनि त्यसै गरी यो सन्ड्री इन्कम नजोडेको भएपछि डिप्रिसिएसनलाई हामी लेस गर्थ्यौँ, त्यसै गरी सन्ड्री इन्कमलाई एड गर्थ्यौँ। यसमा चाहिँ हामीलाई अलरेडी त्यसको चाहिँ एडजस्टेड गरेर त्यो नेट इन्कम निकालेको हुनाले हामी यो अलाउएबल डिप्रिसिएसन र सन्ड्री इन्कमलाई हामीले केही पनि गर्नु परेन। र अर्को पिसिसी छैन हैन, डोनेसन पनि छैन यो क्वेसनमा। अर्को हामीलाई त्यहाँ क्वेसनमा भनेको छ Research and development cost of Rs 2 lakh is not included in total deduction भन्यो। अब हामीलाई त्यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ त्यो नेट इन्कममा घटाएको छैन भन्छ। अब हामीले घटाएको भए पनि हामीले एड ब्याक गर्थ्यौँ र एड ब्याक गरेको हामीले फेरि लेस गर्थ्यौँ। यसमा चाहिँ अब घटाएको थिएन। अब हामीले घटाउनु पऱ्यो, त्यो पनि वर्किङ नोट तयार पारेर लिमिटबाट है त। अब हामीले less research and development cost, R&D cost भनेर लेस भनेर मैले राखेको छु 2 लाख। अब यो 2 लाख कसरी आयो भन्नुहुन्छ भने अब त्यस तल हेर्नु होला, वर्किङ नोट भनेर मैले देखाएको छु, allowable research and development cost। हाम्रो लिमिट हुन्छ 50% of adjusted taxable income, 50% of 9 lakh 4,50,000 छँदैछ, or actual research and development cost क्वेसनमा हामीलाई दिएको हुन्छ कति? 2 लाख। अब यसमा सबैभन्दा कम है, जुन कम छ, which is lace, जुन कम छ त्यसलाई हामी घटाउन पाउँछौँ। अब 4,50,000 र 2 लाखमा चाहिँ 2 लाख कम छ, त्यसैले मैले यहाँ यो research and development cost working नोटबाट आएको 2 लाख घटाएँ। अब यसपछि हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कमबाट research and development cost less गरिसके पछाडि हाम्रो 7 लाख आयो ट्याक्सेबल इन्कम। यसरी हामीले ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीलाई क्वेसनमा सोधेको ट्याक्सेबल इन्कमको एन्सर आएको छ है त। त्यसै गरी अर्को हामीलाई tax liability of the company भनेर सोधेको छ। अब त्यो कम्पनीको ट्याक्स लाइबिलिटी कसरी निकाल्ने भन्दाखेरि यो क्वेसनमा चाहिँ हाम्रो इम्प्लोइमेन्ट इन्कम छैन है, इम्प्लोइमेन्ट इन्कम र इन्भेस्टमेन्ट इन्कम छैन, खालि एउटा बिजनेस इन्कम मात्र हो। अब यस्तो अवस्थामा बिजनेस इन्कम मात्र छ भने है, इम्प्लोइमेन्ट इन्कम नभएको अवस्थामा हाम्रो ट्याक्सेबल इन्कम जति छ, ट्याक्सेबल इन्कमको यदि नर्मल कम्पनी हो भने 25% ट्याक्स तिर्नुपर्छ। यो चाहिँ एउटा normal company, a public limited company भनेको एउटा नर्मल कम्पनी हो। यस्तो नर्मल कम्पनीले आफ्नो ट्याक्सेबल इन्कमको 25% ट्याक्स गभर्मेन्टलाई पे गर्नुपर्छ। त्यसैले मैले चाहिँ tax liability is equal to 7 lakh भनेको हाम्रो taxable income into 25% भनेको त्यो रुल्सको होइन, यो चाहिँ नेपालको यो आयकर ऐनमा चाहिँ यो ऊ छ होइन, यो चाहिँ 25% नै यो रुल हो हाम्रो होइन, रुल्सको 25% हो। यदि नर्मल कम्पनी हो भने 25% तिर्छ र अर्को म्यानुफ्याक्चरिङ कम्पनी हो भने 20% ट्याक्स तिर्नुपर्छ। यो चाहिँ नर्मल कम्पनी भएको हुनाले ट्याक्स लाइबिलिटी भनेको 7 लाख भनेको त्यसको ट्याक्सेबल इन्कम र 7 लाखको 25% हाम्रो 1,75,000 चाहिँ हाम्रो के छ भन्दाखेरि ट्याक्स लाइबिलिटी। त्यसकारण है त्यो कम्पनीको ए भनेको अ पब्लिक लिमिटेड कम्पनी भनेर त्यहाँ दिएको छ र त्यो कम्पनीको ट्याक्स लाइबिलिटी हाम्रो कति छ भन्दाखेरि 7 लाख, ट्याक्सेबल इन्कमको 25% कति? 1,75,000, 1,75,000 tax liability आएको छ। हामीलाई सोधेको यति मात्र थियो साथीहरू। अन्य भिडियोका लागि तपाईँले मेरो यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। अन्य केही जिज्ञासा भएपछि कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला र यसबाट तपाईँले अन्य भिडियो पनि उपलब्ध तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अन्य भिडियोको नोटिफिकेसन तपाईँलाई प्राप्त हुनेछ र म अन्य क्वेसनको सोलुसन पनि तपाईँलाई यसै युट्युब च्यानल मार्फत सेयर गर्दै जानेछु। यसका लागि तपाईँले अहिले नै मेरो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरूको माझमा सेयर गर्नुहोला भन्दै अहिले भने यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।